है पकाउनु हामी अर्डर दिन्छौँ है, होइन साथी? हामी अर्डर दिइहाल्छौँ है।
प्लेटको हिसाबमा आइहाल्छ नि अर्डर गऱ्यो भने।
किन यो लानु ल, को छ यहाँ? दाल खानुहुन्छ, मासु, सब्जी खानु पनि राख है, ल्याएको छ भने सब्जीहरू राम्रो हुन्छ। ए यो के छ? खै कहाँ छ?
योपालिको भाउ पहिलाको हेरी कतिको छ हौ?
अलिकति बेसी छ पहिलाको हेरी क्या हो।
मान्छेहरूले खेती कम्ती गर्नु थाल्यो।
मान्छेहरू गर्दैन खेतीबारी, बस्तीकोहरूले हामीलाई महँगो ल्याइदियो। यही 60-70 रुपियाँ केजी भन्दैछ उनीहरूले हो। हामीले 10 रुपियाँ पनि हामीलाई दिँदैन कसैले त।
यो कतिवटा भेराइटिज तरुलहरू राख्नु भएको छ तपाईँहरूले?
कतिवटा भेराइटी छ हौ?
6-7वटा भेराइटिज छ दादा।
7वटा 8वटा जस्तो छ हौ उयोसँग वनतरुलसँग।
यसभरिमा सबभन्दा महँगो चाहिँ कुन चाहिँ छ हौ?
सबभन्दा महँगो वनतरुल,
वनतरुल
यो निलो पनि
निलो पनि, निलो र वनतरुल कसरी भने 120, यिनीहरूले 120 दिन्छ यो, अन्त हामीले 140हरू दिन्छौँ।
कसरी छ त्यसको चाहिँ? वनतरुल चाहिँ कसरी?
यो 40 रुपियाँ पावा निलो हो।
यो हामीलाई 140 दिँदैछ, 150 पनि भन्दै थियो हो। अब दिँदा 150, 140 रुपियाँ पावा भन्छौँ, कतिले 30 रुपियाँ पावा पनि भन्छ, अन्त लिएको भन्दा कम्ती छ,
भनेपछि योपालि बिजनेस तपाईँहरूको कस्तो छ तरुलको?
राम्रो छैन।
राम्रो छैन। जुन पहिले तपाईँको अब पहिला जुन प्रकारको सङ्क्रान्ति मनाइन्थ्यो तरुलहरू किन्थ्यो, यही
आजकल मनाउनु छोडेछ हौ मान्छेहरूले हो, कम्ती एक पावा 100 ग्राम लान्छ।
भन्नुको मतलब दस्तुरको लागि मात्रै लाँदैछ कि?
दस्तुरको त्यो पूजाको लागि मात्रै नानीहरूले खाँदैन अरे, कसले पनि भन्छ कि।
हजुर।
पहिलाको भन्दा त नेपालीले चाड मनाउनु छोडेछ अब निकै कम्ती है।
तपाईँले पहिला धेरै पहिलादेखि नै तरुल बेच्नु,
आमा हामी कति वर्ष भयो, 30 वर्ष जस्तो भयो होला यहाँ।
तपाईँले यो तरुलहरू कस्तो भाउमा बेच्नु हुँदैछ हौ?
भाउ त अहिले यो सिमलतरुलहरू चाहिँ हामीले 60 हो खास गरी, तर अब सामान हेरेर छ। यो त 50 दिँदैछु, सिमलतरुल 50सम्म चाहिँ दिन्छु।
अरू के के तरुल राख्नु भएको छ?
यो छ 60 रुपियाँ, यो पिँडालु छ, सक्खरखण्डा भयो हो। यो सेतो घटल छ 80 रुपियाँ केजी। यो रातो चाहिँ अलिक महँगो छ, 120हरूसम्म दिँदैछौँ हामी केजी लानेलाई।
यो पोहोरको हेरी योपालि भाउ अलिक बेसी हो कि कम्ती छ हौ?
अनि पोहोरको होइन, एउटा नै जस्तो छ, प्रायः एउटा नै छ। सिमलतरुलहरू त अलिक महँगो परेको छ योपालि चाहिँ अलिकति पोहोर।
अहिले अन्त तपाईँको कस्तो हुँदैछ बिजनेस? राम्रै जाँदैछ?
हजुर बेच्ने? हजुर हजुर, ठिकैको छ, राम्रै छ।
बिजनेस राम्रै हुँदै? अब विगतको सालहरू हेरी अहिले कस्तो मान्छेले किन्दैछ कि कम्ती छ हौ अहिले?
होइन, आज त हिजोसम्म त थिएन, आज चाहिँ छ मान्छे, हजुर लाने छ। अब मान्छेले तर पहिला जस्तो त खाँदैन, कम्ती कम्ती अलिअलि मात्रै लानुहुन्छ।
अब भोलि।
पहिलाको अब उहिले जस्तो त लानु हुँदैन बेसी बेसी।
मकर सक्रान्ति कर्कट सङ्क्रान्ति भन्ने चाहिँ कस्तो भनेदेखि नि, जस्तो दुईटा ऐन हुन्छन्, उत्तरायण दक्षिणायन। दक्षिणायन भन्ने चाहिँ यो मकर सङ्क्रान्तिको मकर सङ्क्रान्ति चाहिँ उत्तरायण लाग्यो, अब भोलिदेखि लाग्छ। अरू जस्तो कि कर्कट सङ्क्रान्तिदेखि चाहिँ दक्षिणायन लाग्छ। एउटा पितृपक्ष हुन्छ, देवपक्ष हुन्छ हो। एउटा पितृपक्ष भन्छन् दक्षिणायनको साउने सङ्क्रान्तिदेखि। जस्तो मकर सङ्क्रान्ति हुन्छ, यो चाहिँ देवपक्ष भन्छ। दुईटा पक्ष हुन्छ, दुईटा पक्ष, शुक्ल और कृष्ण पक्ष हुन्छ हो। कृष्ण पक्षमा चाहिँ जस्तो कि जुन पक्ष भनौँ न, कृष्ण पक्ष हो। शुक्ल पक्षमा चाहिँ उज्यालो पक्ष, पुण्य पक्ष हो। जस्तो यहाँ बिहारीमा मारवाडी जस्तो पूर्णिमासी मान्छ नि, पूर्णिमासी मान्दाखेरि चाहिँ उनीहरूले चाहिँ यो शुक्ल पक्ष मान्छ। अरू सौरमास और चन्द्रमास भने दुईटा हुन्छ। सौरमास भने चाहिँ जस्तो कृष्ण पक्ष हुन्छ, अब चन्द्रमास भने चाहिँ शुक्ल पक्ष हुन्छ। त्यस्तै घुम्दै घुम्दै जाँदाखेरि जस्तै उत्तरायण, जस्तो अब भोलिदेखि उत्तरायण लाग्छ, उत्तरायण। अब त्यस्तै साउन सङ्क्रान्तिदेखि चाहिँ दक्षिणायन लाग्छ। अब दिनमा चाहिँ अब दिन बढ्न त अहिले पनि बढिसकेको छ अलिअलि, अब दिन बढ्दै जान्छ, रात छोटो हुँदै जान्छ।
त्यसमा सूर्यको गति त माथि भएको छ त, जस्तो यो अहिले माथि, अब उँधो उँधो तल तल आएर चाहिँ अनि गर्मीको समय आउँछ। गर्मी समय आइसकेपछि अनिखेरि त्यसैलाई भन्छन् उत्तरायण दक्षिणायन। अब मकर सङ्क्रान्ति भन्नुको कारण चाहिँ एक राशिदेखि सूर्यको गति चाहिँ अर्को राशिमा सर्दाखेरि सङ्क्रान्ति भन्छन्, सङ्क्रान्ति। त्यस्तै किसिमको जस्तो सङ्क्रान्ति, मकर सङ्क्रान्ति दुईटा मतलब किन भयो भनेदेखि त्यो उत्तरायण दक्षिणायन भएको हुनाले मकर सङ्क्रान्ति र कर्कट सङ्क्रान्ति हुन्छ। सङ्क्रान्ति त सधैँभरि आउँछ नि त हो। त्यसले गर्दाखेरि चाहिँ अन्त्यमा मकर सङ्क्रान्ति नुहाउनु, मकर सङ्क्रान्ति गर्नु भन्दाखेरि जस्तो ठन्डालाई चाहिँ अब कटिँदै जानु, अरू गर्म लाग्ने चाहिँ हामीले परम्परा छँदैछ अहिलेसम्म। तर अहिले त गर्म लागेको छ हुँदैन नि फेरि, अझै 2 महिना बाँकी छ। त्यति मात्रै हो कि यो मकर सङ्क्रान्ति अरू कर्कट सङ्क्रान्ति मकर नुहाउने भनेर चाहिँ जस्तो गङ्गासागरमा गएर नुहाउने यो पनि छ हो। त्यस्तै किसिमको चाहिँ अब पछि शिवजीको आउँछ नि, शिवजी साउनमा, त्यो शिवजीको चाहिँ जस्तो चाहिँ यो कर्कट सङ्क्रान्तिको साउनमा चाहिँ शिवजीलाई चाहिँ पानी चाहिन्छ। त्यस्तै किसिमले गर्दा गर्दै जस्तो त्यो लाइन त्यसै जान्छ। जस्तो नागपञ्चमी आउँछ, जस्तो दसैँ आउँछ, तिहार आउँछ, यस्तै किसिमले त्यो पितृपक्ष सोह्र श्राद्ध आउँछ। त्यो गर्दै गर्दै लाँदाखेरि अन्तिममा चाहिँ घुम्दै जाँदाखेरि अन्तिम मान्नुको अर्थ चाहिँ मकर सङ्क्रान्ति चाहिँ यही हो। परम्पराले यो योग जाने राजर्षिले अनि भन्छ क्या, परम्परा पनि घट्दै गयो, मान्छेले कतिवटा छोड्दै पनि गयो, अब कतिवटा बिर्सिँदै गयो। अहिले कतिजना अब यो घट्दै गयो भनौँ न, घट्दै गयो, त्यति साह्रो चासो पनि त्यति गरेको छैन। त्यसले गर्दाखेरि यो महत्त्व अलि अझै पनि घट्ला कि घट्न चाहिँ नदिनुको लागि चाहिँ हामीले चाहिँ यो पक्ष मनाउनु पर्यो।